सरकारले भूकम्प प्रभावितलाई 10 वर्षका लागि 2% ब्याजदरमा घर बनाउनका लागि उपत्यका भित्र 25 लाख र उपत्यका बाहिर 15 लाख कर्जा दिने व्यवस्था गरेको थियो। त्यसपछि करिब 1000 जना भूकम्प पीडितहरूले विभिन्न बैंकबाट कर्जा लिएका थिए। निकै लामो प्रक्रिया पुर्याएर ऋण पाएको बताउने पीडितहरू अहिले ब्याजदरमा 2% बढाएर 15-16% सम्म पुर्याएको गुनासो गर्छन्। यसरी लिएको कर्जा 10 वर्षमा मासिक किस्तामा तिर्ने व्यवस्था गरिएको भए पनि अहिले ब्याज बढाएकाले आफूहरू ऋण तिर्न नसक्ने अवस्थामा पुगेको पीडितहरूको भनाइ छ। उनीहरूले 2% भन्दा बढी ब्याज नलिन भन्दै मंगलबार राष्ट्र बैंकमा ज्ञापन पत्र समेत बुझाएका छन्।
डेपुटी गभर्नरको कोठामा गएर उहाँसँग आफ्नो माग हाल्दाखेरि उहाँले यति हल्का रूपमा लिनुभयो कि उहाँलाई केही पिरै छैन कि चिन्तै छैन। सरकारले हाम्रो माग सुनवाई होला भन्ने मलाई केही आश लागेको थियो यहाँ आएर, तर मैले भित्र कार्यकक्षमा गएर उहाँलाई भेटिसकेपछि उहाँको जुन रवैया देख्नुभयो, उहाँले अझ भद्दा मजाक गर्नुभयो, पर्खाल त मेरो पनि भट्केको छ भनेर भद्दा मजाक गरेर हाम्रो यो पीडामाथि थप पीडा हुने खालको उहाँले अभिव्यक्ति दिनुभयो।
सुरुमा चाहिँ हामीलाई यो लोन लिनलाई यति गाह्रो थियो कि यो चाहियो ऊ चाहियो, यो 10 वर्षको लागि हो, तपाईँहरूले लिनुहोस् लानुहोस् भन्ने कुराहरूसम्म आएको थियो। हुन्छ हामी सहुलियत दरको ऋण पाएर आवास बनाउँछौँ भनेर त्यही हिसाबले चाहिँ घर बनाउनु थालियो। घर बनाएको अब यहाँ 2 वर्ष भइसक्यो, अब 13-14% तिर भनेर हामीलाई चाहिँ चिठी आइसकेको छ।
ललितपुरको पाटन स्थायी घर भएकी सानुमाया महर्जनले सुरुमा केही नभनेका बैंकहरूले कर्जा लिएको 2 वर्षपछि 81-16% ब्याज पुर्याएको गुनासो गर्नुभयो।
घर उडाउनु लाग्छ, घर जग्गा सबै उडाउनु लाग्छ। भूकम्पले घर उडायो भने यहाँबाट चाहिँ जग्गा पनि घर पनि चाहिँ हाम्रो उडाउने जस्तो खाले कुरा गर्नुपर्छ।
भूकम्प पीडितहरूले तोकिएकै 2% ब्याजदरमा भुक्तानी गर्ने व्यवस्था नमिलाए सावा तथा ब्याज दुवै भुक्तानी नगर्ने चेतावनी समेत दिएका छन्। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।